हामीले स्कुलमा पढ्ने गर्थ्यौँ, लक्ष्य बिनाको मानिस बाँदर जस्तै हुन्छ। वास्तवमै लक्ष्य बिनाको मानिस बाँदर जस्तै हुँदो रहेछ। अहिले वास्तविक जीवन अवलोकन गर्दा थाहा हुँदैछ। लक्ष्य नभएका मानिसहरू जिन्दगीभरि नै यता र उता गर्दै भौतारिरहन्छन्। उनीहरू कहीँ पुग्न सक्दैनन्। तिनीहरूको बाटोमा कैयौँ अवरोधहरू आइरहन्छन्, किनभने उनीहरूलाई थाहा हुँदैन आफू कहाँ गइरहेको छु भन्ने कुराको। त्यसैले कहीँ पुग्दैनन् उनीहरू, दुःख मात्रै पाउँछन् जीवनभर, किनभने उनीहरूले आफू पुग्नुपर्ने स्थान निर्धारण गरेका हुँदैनन्। बस बाटोमा हिँड्छन् दिनरात नभनी, तर त्यो बाटो कहिले अन्त्य हुँदैन। उनीहरूलाई थाहा हुँदैन कि जसरी बाँच्नको लागि अक्सिजन चाहिन्छ, त्यसरी नै सक्सेस हुनको लागि गोल चाहिन्छ। हामी संसारमा हेर्न सक्छौँ, लक्ष्य बिना कोही मानिस सफल भएको छैन। त्यसैले गोल सेट गर्नुहोस्। गोल सेट गर्नु नै तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने कुरा निर्धारण गर्नु हो। तपाईँ अहिले कहाँ हुनुहुन्छ यो महत्त्वपूर्ण कुरा होइन, तपाईँ कहाँ पुग्न चाहनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ एयरपोर्टमा गएर मलाई जहाजको टिकट दिनुहोस् भनेर माग्नुहुन्छ भने के तपाईँले टिकट पाउनुहुन्छ त? अवश्य पाउन सक्नुहुन्न नि। जबसम्म आफू पुग्नुपर्ने ठाउँ निर्धारण गर्नुहुन्न तबसम्म तपाईँलाई टिकट कसले दिन सक्ला? त्यसैले तपाईँ कहाँ पुग्न चाहनुहुन्छ त्यसको योजना बनाउनुहोस्। जब तपाईँले लक्ष्य निर्धारण गर्नुहुन्छ त्यही अवस्थादेखि नै तपाईँको शक्ति बढ्नेछ। त्यसपछि तपाईँ पुरा जोसका साथ आफ्नो गोललाई एचिभ गर्न अगाडि बढ्नुहुनेछ। यदि तपाईँले आफ्नो गोल सेट गर्नुभयो र त्यसलाई प्राप्त गर्ने बाटोमा अग्रसर हुनुभयो भने तपाईँको अल्छीपना हराउनेछ, तपाईँका सानातिना रोग र समस्याहरू पनि समाधान हुनेछन्। यदि कुनै मानिसले गोल सेट गरी त्यसलाई प्राप्त गर्न एक टकले लाग्यो भने उसले शारीरिक ऊर्जा र उत्साह आफसे आफ प्राप्त गर्नेछ। जब तपाईँले आफूलाई आफ्नो लक्ष्यमा समर्पित गर्नुहुन्छ त्यसपछि त्यो लक्ष्यले तपाईँको अवचेतन मस्तिष्कमा बसेर काम गर्न थाल्छ। यदि कुनै कुरा तपाईँको अवचेतन मस्तिष्कमा गएर बस्छ भने त्यो कुराको तपाईँले जानकारी नभए पनि त्यो कुरा अटोमेटिकली भइरहेको हुन्छ, तपाईँको व्यवहारमा त्यो कुरा देखिरहेको हुन्छ। तपाईँले एकपटक लक्ष्य निर्धारण गरिसकेपछि तपाईँको दिमागले नै तपाईँलाई निर्देशन गर्नेछ, यो काम गर, यो काम नगर भनेर। तपाईँले त्यति कुरा मात्रै हासिल गर्नुहुनेछ जति प्राप्त गर्ने योजना बनाउनु भएको छ। यदि लामो समय बाँच्न चाहनुहुन्छ भने लक्ष्यको प्रयोग गर्नुहोस्, होइन भने जीवन छोटिनेछ। एकपटकमा एउटा लक्ष्य हासिल गर्नुहोस्। तपाईँले सम्पन्न गरेको सानो काम पनि त्यो विशाल लक्ष्य प्राप्त गर्ने पहिलो कदम हो भन्ने कुरा सम्झनुहोस्। हामीले सानो सानो काम सम्पन्न गरेर मात्र ठुलो लक्ष्य प्राप्त गर्न सक्छौँ। एकैपटक ठुलो लक्ष्य प्राप्त गर्छु भनेर हामी दौडिन्छौँ भने हामी निराश हुनेछौँ। इक्जाम्पल, यदि तपाईँ फर्स्ट डिभिजनमा पास हुन चाहनुहुन्छ भने इक्जाम आउनु एक हप्ता पहिले आफ्नो स्टडी स्टार्ट गर्नुहुन्छ भने तपाईँ फर्स्ट नहुन पनि सक्नुहुन्छ। यदि साँच्चै नै तपाईँको फर्स्ट हुने लक्ष्य हुन्थ्यो भने प्रत्येक दिन 4 घन्टा होम स्टडी गर्नुहुन्थ्यो र वर्षको 365 दिन नै यो काम गर्नुहुन्थ्यो भने तपाईँ जसरी भए पनि आफ्नो लक्ष्यलाई पाउन सक्नुहुन्थ्यो। यसरी हामीले आफ्नो लक्ष्यलाई प्राप्त गर्ने कामलाई टुक्रा पारेर प्रत्येक दिन गर्छौँ भने हामी आफ्नो गोल एचिभ गर्न सक्छौँ। यदि तपाईँ हिँडिरहेको बाटोबाट तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न सक्नुभएको छैन भने आफ्नो बाटो बदल्नुहोस्, आफ्नो लक्ष्य होइन। यहाँ धेरै मानिसहरू आफ्नो लक्ष्य पाउने बाटोमा हिँडिरहेका हुन्छन् तर लक्ष्य पाउन सक्दैनन्। त्यसपछि उनीहरूले त्यो लक्ष्य नै चेन्ज गरिदिन्छन्। यसरी उनीहरूले जिन्दगीभर गोललाई चेन्ज मात्रै गर्छन्, त्यसैले कहीँ पुग्न सक्दैनन्। तपाईँ हिँडिरहेको बाटोबाट आफ्नो लक्ष्य हासिल गर्न सकिरहनु भएको छैन भने वैकल्पिक बाटो खोज्नु एकदमै महत्त्वपूर्ण छ। के थाहा तपाईँले गरिरहेको कार्य नै गलत भइरहेको छ कि, त्यसलाई निहाल्नुहोस्। आफ्नो गोल एचिभ गर्न चाहनेले आफूमा लगानी पनि गर्नुपर्ने हुन्छ, जुन कुराले तपाईँको मस्तिष्क विकसित गरोस्। एकपटक तपाईँले आफ्नो मस्तिष्कलाई शिक्षित गर्नुभयो भने त्यसले तपाईँलाई धेरै कुरा दिनेछ। लक्ष्य निर्धारण गर्नुहोस्, त्यसपछि तपाईँको मस्तिष्कलाई स्पष्ट हुन्छ कि तपाईँ कहाँ पुग्न चाहनुहुन्छ। यसले तपाईँको कार्यमा सुधार गर्नेछ र तपाईँको हर कार्य तपाईँको लक्ष्य अनुरूपको बनाइदिनेछ। हामीलाई थाहै छ, लक्ष्य बिनाको मानिस बाँदर जस्तै हुन्छ। त्यसैले लक्ष्य निर्धारण गर्नुहोस्, मानिस बन्नुहोस् र त्यसलाई प्राप्त गर्ने बाटोमा अग्रसर हुनुहोस्।